के तपाईलाई थाहा छ हामीले किन्न गइरहेको गाडी र बाइक विदेशमा आधा मूल्यमै पाइन्छ? हो, तपाईले सुन्नुभएको कुरा साँचो हो। आज हामी यो भिडियोमा नेपाल र अन्य देशमा गाडीको प्राइस किन फरक फरक हुन्छ त्यो बारेमा कुरा गर्न गइरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो किन यस्तो महँगो छ, यसको कारण के होला र साथै यसको समाधान के होला, यो सबै कुराहरू म यो भिडियोमा खुलासा गर्नेछु। यसको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथै तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा बाइक वा गाडी किन्न सजिलो कुरा छैन। मानौ तपाईँले बाइक किन्न सोच्नुभयो, 2 लाखको बजेटमा विदेशमा धेरै राम्रो बाइक आउँछ, तर त्यही बाइक नेपालमा आउँदाखेरि 4 देखि 5 लाख पर्न जान्छ। यो त बाइकको कुरा मात्र भयो, गाडीको हालत त झन् एकदमै बेहाल छ। उदाहरणको लागि इन्डियामा बजाज पल्सर 150 सिसी लगभग लगभग 1,20,000मा आउँछ। त्यही बाइक नेपाल आउँदाखेरि 2,80,000 पर्न जान्छ। त्यस्तै ह्युन्डाई i20 car इन्डियामा 7 लाखमा आउँछ, तर त्यही कार नेपाल आउँदाखेरि 25 लाख पर्न जान्छ। यस्तो फरक किन होला? यसको मुख्य कारण ट्याक्स र ड्युटिज हो। नेपालमा गाडी वा बाइक आयात गर्दाखेरि धेरै प्रकारको करहरू लाग्छ, जस्तै कि import duty, excise duty, road tax र भ्याट। उदाहरणको लागि कुनै पनि गाडीको मूल्य रु 10 लाख छ भने यो सबै करहरू जोडिँदाखेरि त्यो गाडीको मूल मूल्य 25 लाख पुग्न जान्छ। र तेस्रो कारण भनेको नेपालमा गाडीहरू बन्दैन, सबै इम्पोर्ट गर्नुपर्ने हुन्छ र नेपालमा गाडीको मार्केट त्यति ठुलो छैन, जसको कारणले गर्दाखेरि थोरै मात्रामा इम्पोर्ट गर्नुपर्छ र थोरै मात्रामा इम्पोर्ट गर्दाखेरि गाडीहरू सस्तो मूल्यमा पाउँदैन। यसको असर के पर्छ त? मिडल क्लास फ्यामिलीले राम्रो गाडी वा बाइक लिन सक्दैन। सेकेन्ड ह्यान्ड गाडी पनि महँगो हुन्छ, किनभने नयाँ गाडी नै महँगो भएर आएको हुन्छ, जसको कारणले गर्दाखेरि पब्लिक यातायातमा बढी भार पर्छ। नेपालमा मात्र होइन, अन्य देशमा पनि कर लाग्छ, तर त्यहाँको कर यति धेरै हुँदैन। भारत, बङ्गलादेश, थाइल्यान्ड जस्ता देशहरूमा गाडीको मूल्य हाम्रोभन्दा 30 देखि 50% कम हुन्छ। युरोप तथा अमेरिकामा केही गाडीहरूको मूल्य कम्तीमा पनि 70%ले कम हुन्छ। यसको समाधान के हुन सक्छ त? सबैभन्दा मुख्य कुरो कर प्रणालीमा सुधार ल्याउनु पर्ने हुन्छ। साथै नेपालमै बाइक तथा साना गाडीहरू एसेम्ब्ली गर्ने प्लान्टहरू खोल्नुपर्ने हुन्छ र त्यस्तै इभी गाडीहरूलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। तपाईँलाई के लाग्छ, गाडीहरू महँगो हुनुको कारण कर मात्र हो कि अरू केही कारण हुन सक्छ? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोला र तपाईँले यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, साथै आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।